ओम हरि ओम हरि ओम। ओम श्री गणेशाय नमः। नमस्ते वरुणरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे भक्तप्रियाय देवाय नमस्तुभ्यं विनायक। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ओम राधे राधे। अब यस श्रीमद् भागवत महापुराण दशम स्कन्ध भगवानको लीला अन्तर्गत सातौँ भागमा मुचुकुन्द राजा र भगवानसँग वार्तालाप भयो र भगवानले भूभार हरण गर्न आएको र कालयवनसँग भएको घटना बताउनुभयो। तत्पश्चात मुचुकुन्दले भगवानलाई दर्शन गरी बद्रिकाश्रममा गएर मुक्ति हुने इच्छा बमोजिम भगवानले उहाँलाई तथास्तु दिनुभयो। तत्पश्चात भगवान मथुरा फर्किँदा जरासन्धले फेरि ठुलो सैन्य लिएर लडाइँ गर्न आएको रहेछ। 19औं पटक फेरि भगवानसँग लडाइँ हुने भयो। त्यसपछि भगवान हारे जस्तो गरेर भागे जस्तो गरी अघि अघि रामकृष्ण जरासन्ध पछि पछि जाँदा जाँदा पर्वत नाम गरेको पर्वत जो 11 योजन 44 कोस अग्लो ठाउँको झाडीमा लुक्नुभयो। जरासन्धका सेनाहरू लिएर जरासन्धले सोच्यो मार्छु भनेर आगो लगाइदियो र उहाँहरू डढेर मरे भनी ऊ फर्केर गयो। भगवानहरू त्यही ठुलो पर्वतबाट दौडेर भागी द्वारकामा फर्किनुभयो। तत्पश्चात बलरामको रेवतीसँग विवाह प्रसङ्ग अनि त्यसपछि गृहस्थी जीवन, भगवानको गृहस्थी जीवन प्रारम्भ, उहाँका विवाहबारेका प्रसङ्गहरू, त्यसै बीचमा भगवानलाई लागेको मणि चोरीको आरोप समेत भगवानलाई का लीला वर्णनहरू यस प्रकार छन् भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले यहाँ वर्णन गर्न लाग्नुभएको छ। राजा सुन्नुहोस् हे परीक्षित, कृष्ण बलराम केही समय द्वारकामा रहँदा प्रजापिता ब्रह्माजीको आदेश चाहिँ हुँदा रैवतकी छोरी थिइन्, रेवती थियो नाम, विवाह भयो बलरामको खुसी छायो मनमा राम। उतापट्टि विदर्भ देशका राजा विदर्भका पाँच भाइ छोरा मुनि छोरी रुक्मिणीता। दाजु रुक्मीले शिशुपाललाई विवाह गर्न भनी तयार गरेको थाहा पाइन् रुक्मिणीले। अनि जे जसो गरी भए नि लैजानुहोस् मलाई, म त हजुर लायक छु बिन्ती हजुरलाई। शुकदेव स्वामीले राजा परीक्षितलाई बताउँदै हुनुहुन्छ बलरामको बिहा भएपछि अब रुक्मिणी र कृष्ण रामको कृष्णसँगको विवाह प्रसङ्ग प्रारम्भ। सानैदेखिको मेरो इच्छा यही त्यो थियो नि, कुत्ताले छुन नपाओस् प्रभु हजुर भनी। प्रेमपत्र लेखी उनले दिइन् ब्राह्मणलाई, ब्राह्मण गई पत्र दिए भगवान श्रीकृष्णलाई। हे कृष्ण मेरा प्यारा चाँडै यहाँ आइदिनु, लानै लायो शिशुपालले मलाई भगाई लैजानु। सानैदेखि हजुरको प्रतीक्षामा थिएँ, दाजुबाबा मिलिकन शिशुपाललाई दिन लागे। हतार भयो मेरा प्यारा लानुस् न मलाई, सबका अगाडिबाटै सबको आँखा छलाई। हे कृष्ण मेरा प्यारा चाँडै यहाँ आउनु, लानै लायो शिशुपालले मलाई भगाउनु। प्रभुको बाल्य लीला अमृत रसलाई सबै कुरा जानिसके मनमा बस्नुहोस् आई। बसु हजुरको पाउको सेवा गरी, कसै गरे जान्न म त शिशुपालको सिन्दुरभरि। हे कृष्ण मेरा कृष्ण प्यारा चाँडै आउनु, लानै लायो शिशुपालले मलाई भगाउनु। हे बिहे गर्नु अघि म त मन्दिरमा जान्छु, सँगै साथी सँगै साथा कपडा पनि लान्छु। त्यही बेलामा हजुर आएर थाहा नदिकनै टिपी लानु मलाई बसाली रथ कनै। हे कृष्ण प्यारा चाँडै यहाँ आउनु, लानै लायो शिशुपालले मलाई भगाउनु। हरि हजुरकै नामको मेहन्दी सजाएकी छु मैले, कृष्ण कृष्ण भरी बस्ने चुरा, कृष्ण कृष्ण भनी बज्ने चुरा लाइछु अहिले। मेरो तनभरि कृष्ण छ मनभरि कृष्ण, मेरो आँखाभरि कृष्ण छ शरीरभरि कृष्ण। कृष्ण प्यारा चाँडै आउनु यहाँ, लानै लायो शिशुपालले बचाइदिनु प्राण। अब 53औं अध्यायमा शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, हे राजा परीक्षित, ब्राह्मणको स्वागत। अब ब्राह्मणले चिठी लिएर गएपछि श्रीकृष्णजीले स्वागत गर्नुभयो। ब्राह्मणको स्वागत गरी भगवान कृष्णजीले हुन्छ आउँछु भन्नुभयो। ब्राह्मण फर्किहाले। जसो गरी विदर्भ छोरी तिनी रुक्मिणीले चाहेकी छन् मलाई त त्यस्तै चाहेको मैले। जसो गरी रगेटिँदा काठमा बल्छ आगो, त्यसै गरी रुक्मिणीलाई निकाल्दछु चाँडो। तत्काल नै बोलाएर दारुक साथी सारथीलाई शैव सुग्रीव मेघपुष्प बलाहक घोडालाई सिँगारिएको रथमा स्वयं कृष्ण बसिकन पुग्नुभयो कुण्डिनको विदर्भ नाम देशमा। राजा भीष्मकले पनि छोरी रुक्मिणीको चेदी देशका राजकुमार छोरा दमघोषको विवाह गरी दिनलाई पुरा तयार गरी चित्र विचित्रका ध्वजा पुष्पहरू छरी सुगन्धी धूप दीप स्वस्ति वाचन यस्तै ग्रह शान्ति ब्रह्मदेव पितृपूजन त्यस्तै सकाएर ब्राह्मणलाई दान भोजन गरे। जन्ती आउने बाटाहरू पर्खी बसिरहे। यस्तै गरी चेदी देशका राजा पनि छोराको ग्रह शान्ति पूजा हवनहरू अनि हात्ती घोडा रथ पाल्की पैदले गरी धुमधाम उत्सवले आउँदै थिए त्यहीँ। यता खबर गर्न गएका ब्राह्मण नआएर आत्तिएर रुक्मिणी बिचरा रुन्छिन् धर धर। त्यसै बेला शुभ सूचक बायाँ अङ्ग फरफरायो। ब्राह्मण आई भनिहाले उहाँ आउनुभयो। रुक्मिणीले ब्राह्मणलाई के पो दिउँ भनी सोचेकी थिइन् मात्रै थिइन्, ऐश्वर्य पाए उनी। भीष्मकले विवाह गर्न हेर्न कृष्ण बलराम पनि आए भनी खुसी भई पूजा गरे। अनि मधुपर्क चढाएर उच्चासनमा राखी सेनाको पनि सत्कार भई भयो ज्यादै जाति। विवाहमा भेला भएका नर नारीले त भन्दै थिए श्रीकृष्णलाई दिनुपर्ने रुक्मिणी त कृष्णलाई त दिएको भए जोडा कति मिल्थ्यो, विपरीत भयो काम बुद्धिभ्रष्टै भयो। यतिकैमा राजकुमारी बाहिरपट्टि आइन्, अम्बिका देवी पूजा गर्न मन्दिरमा पुगिन्। शिव पार्वतीको पूजा भयो श्री रुक्मिणीबाट कृष्णपति पाउनलाई वरको मागिन् हात। खुसी भई रत्न चढाई पूजापाठ गरी साथीसँगै बाहिर आई हेरिन् वरिपरि। सुन्दर त्यो रूपदेखि सबै छक्क परे। सेना पार्षदहरूले पनि सेनापालेहरूले पनि हेरेका हेरै गरे। कृष्ण पनि आउनुभयो रथ लिई साथमा, शत्रु पक्षकाले हेर्दा हेर्दै स्यालका माझमा सिंहले आफ्नो भाग लिए जस्तै गरी रुक्मिणीलाई लानुभयो हेरेका भए हेरी। ए रथ हाँकिन् रुक्मिणीले कृष्ण बसे साथमा, झन्डा फरफराउँदै जाँदा तिन छक सबैजना। यदुवंशी सेना पनि कृष्ण बलराम साथ बाटा लागि जाँदै गर्दा शत्रु पक्ष अब जरासन्ध शाल्व अनि दन्तविथुरथ प्रौढका आदि यस्तै राजाहरू सब हेरेका हेरै भई धिक्कारै हो भने कुकुरले लग्यो भन्दै थक्क थक्क गरे। हे राजन, अब 54 अध्याय प्रारम्भ। शुकदेव उवाच। यस्तो हल्ला चलेपछि जरासन्धहरूले आफ्ना आफ्ना रथ चढी पिछा गर्न थाले। फेला पारे कृष्णलाई पानी वर्षे गरी बाण वर्षा भएको त्यहाँ देखि वरिपरि। घमासान युद्ध हुँदा रुक्मिणी डराएर नडराउ भन्नुभयो, शान्त भइन् हेर। भयङ्कर युद्ध हुँदा यदुवंशी फौजले किरीट कुण्डल सहितका टाउकाहरू गिणे। जरासन्ध शिशुपाल भाग भाग गर्दा मलिनु भई घर फर्के छिमरिक्क साँझ पर्दा। यस्तो हालतले बहिनी गएको देखि लड्न गयो रुक्मी दाजु सेनाहरू पछि पछि।
कृष्णलाई मारिकन मेरी बहिनी फिर्ता ल्याउन मैले नसकेमा म आउँदिन यता। जाँदा जाँदा रथदेखि श्री कृष्णजीको मूर्खले बहिनी ल्यायो कालै आयो यसको भनिकन तीन बाणले हान्यो कृष्णमाथि। आठ बाण कृष्णले हान्दा ढले घोडा सारथी। परिघपट्टि त्रिशूल र अनि तलवार, यस्तै गरी तौमरले पनि गर्यो प्रहार। सबैलाई ध्वस्त गरी त रुक्मी पनि मार्छु आइजा भन्नुहुँदै समाउँदा अनि दाजु भनी रुक्मिणीले कृष्णको पाउ छुँदा दुपट्टाले बाँधिकन मुडी चार पाटा छोड्नुभयो रुक्मिणीलाई पुगी द्वारकामा। रुक्मिणीसँग बाँधिनुभयो विवाह बन्धनमा। अरे रुक्मिणीलाई कृष्णजीले लगे हरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर। यतापट्टि प्रतिज्ञा आफ्नो पालन गर्न भनी कुण्डिन सहर बाहिरै बस्यो रुक्मी पनि। हे जित सत्यकै भयो, जे हुनु थियो त्यही भयो, जित सत्यकै भयो, जे हुनु थियो त्यही भयो। हरि। अब 55औं अध्यायमा शुकदेव स्वामीले आज्ञा गर्नुहुन्छ। शुकदेवले भन्नुहुन्छ, हे परीक्षित, कामदेव पति हुन् वासुदेवकै रूप। पतिले उनी ध्वस्त भए शिव क्रोधबाट, पहिले उनी ध्वस्त भए शिव क्रोधबाट, शरीर लिने इच्छा गरे कृष्ण रुक्मिणीबाट। रुक्मिणीका गर्भदेखि पैदा हुनु अघि शम्बरासुरले स्त्रीको भेष लिई बसी सेवा गर्न लागेको थियो रुक्मिणीको अति। बच्चा पैदा हुनासाथ आफ्नो कालै बुझी समुद्रमा फ्याँकिदियो, माछोले खायो, जालमा पारी माझीले त शम्बरासुरलाई दियो। पकाउन भनी उसले भान्सामा दिँदा सानो बच्चा देखियो अनि भान्सेले माछो काट्दा भान्सेले त बच्चालाई दिए रतिकन, शङ्का गर्न लागिन् रति के हो भनिकन। शङ्का हुँदै थियो त्यहाँ नारद पाल्नुभयो, तिम्रा पति कामदेवै हुन् भन्नुभयो। नाम यिनको प्रद्युम्न हो कृष्ण रूपबाट, रुक्मिणीले जन्माएकी राम्रो गरी पाल। सानो छँदा रतिले त छोरा जस्तै पालिन्, ठुलो हुँदै गएपछि यथार्थता बताइन्। शम्बरासुरले गर्ला हेर धेरै धेरै माया, केही गर्ने मार्न सक्छ है कुनै पनि क्षणमा। कामदेव पतिलाई विलम्ब चाहिँ नगरी महामाया विद्या पनि सिकाइन् बेसरी। विद्याबाट पारङ्गत भई पति प्रद्युम्नले शम्बरासुर वध गरी द्वारका आइपुगे। बाल्यावस्था नष्ट भएको छोरो आफ्नो प्रति शोक गर्ने रुक्मिणीलाई भली भाँति भाँति। नारदले बताउँदा सबै यो वृत्तान्तलाई रुक्मिणीले स्वीकार गरिन् पुत्र प्रद्युम्नलाई। आश्चर्यचकितको प्रद्युम्नको यो कुरा द्वारकावासीले थाहा पाई भए हर्ष विभोर हरि। हे जन्मेपछि नष्ट भएको छोरो आफ्नो आउँदा सुख दुःखका आँसुका भेल आँसु बगे माता रुक्मिणीका। जन्मेपछि नष्ट भएको छोरो आफ्नो आउँदा सुख दुःखका आँसु बगे माता रुक्मिणीका। हरि। ए कसलाई के थाहा छ र के खेल खेल्छन् ईश्वर, कसलाई के थाहा छ र के खेल खेल्छन् ईश्वर। हरि। शुकदेव भन्नुहुन्छ, सत्राजितले अब श्रीकृष्णलाई चोरको कलङ्क लगायो जब आरोसँगै मुछिएको स्यामन्तक मणि किन दियो उसैले नि सत्यभामा पनि। असजिलो भयो बुझ्न पिर मानी उनले के को अपराध भयो भनी सोधे राजनले। बताउन लाग्नुभयो यथार्थको बेहोरा, तपाईँ सबले सुन्नु अब श्रीकृष्ण भगवान आरोपको कुरा। अब 56 अध्यायमा शुकदेव स्वामीले आज्ञा हुन्छ। सत्राजित भक्त थिए सूर्यका अति खुसी भइदिएका थिए सूर्यले त्यो मणि। स्यामन्तक नामको मणि अति चमकिलो, सूर्य समान तेजुले त्यो आँखै भरभराउँदो।
लगाएर मणि उनले द्वारकामा आउँदा कृष्ण भेट्न सूर्य आएको गरे सबले कुरा। कृष्ण भगवान हाँसिकन यस्तो भन्नुभयो, सूर्य होइन सत्राजितको मणि चम्केको हो। स्यामन्तक मणि त्यो त साह्रै विचित्रको, एकै दिनमा 20 तोला सुन दिने यस्तो। मणि त्यो भएको ठाउँ वरपर जताततै, महामारी सर्प भए केही हुँदैन कतै। सबैतिर राम्रै हुने दुर्भिक्ष नहुने कतै, पूजा गर्नु पर्ने त्यसको मन्दिरमा गई। प्रसङ्गवश यही मणिको कुरा चल्दै जाँदा श्रीकृष्णले उग्रसेनलाई मणि दिनु भन्नुहुँदा, श्रीकृष्णले उग्रसेनलाई त्यो मणि दिन भन्नुहुँदा दिन्न भनी सत्राजित फर्की घरमा गए। एक दिनको कुरा त्यो हो मणि भाइले लाए। भाइ पङ्खी घोडा चढी उनी वनमा गए। सिंहसँग लडाइँ भयो उनी परमधामी भए। मणि साथमा राखेर चाहिँ सिंह घुम्दै थियो, यतै कतै हिँड्दै थियो जाम्बवानले देख्यो। सिंह र जाम्बवानको लडाइँ त्यहाँ भयो। जाम्बवानले जित्यो सिंह मणि, सिंह अनि मणि पनि लियो। जाम्बवानले छोरीलाई त्यही मणि दिँदा खेलौनाले खुसी भइन् उनकी छोरी उता। भाइ फर्किन नआउँदा सत्राजितले हेर पक्का पनि मर्यो भन्ने हल्ला फैलिएर। हुन त हो कृष्णले नि मारे भाइ अनि उसँगको मणि चोरी लगे होलान् भनी। एक कान दुई कान हुँदा हुँदै पुग्यो मैदानमा, आरोपलाई फत्ते गर्न जानुभयो कृष्ण वनमा। अब भएको के रहेछ भन्दा सिंहले मारेछ है घोडा र पर्सेन भाइलाई, जाम्बवानले मारेछ फेरि त्यो सिंहलाई। मणि लिए जाम्बवान गुफामा पुगिकन दिएछ उसले छोरीलाई खिलौना भनिकन। यस्तो कुरा थाहा पाई कृष्ण गुफामा जाँदा नौलो मानिस देखिकन छोरी उसकी रुँदा। जाम्बवान आयो त्यहाँ मणि माग्नुभयो, दिन्न भन्यो उसले पनि लडाइँ अनि भयो। 27 दिन युद्ध गरी कृष्णले जिती अब जाम्बवती र मणि लिई द्वारका पुग्दा तब। हे भालु आए कृष्णजीलाई बिन्ती लाउँदै भन्छ, मेरो छोरी जाम्बवती तिमीलाई दिने मन छ। 27 दिन युद्ध गरी कृष्णले जिती अब जाम्बवती र मणि लिई द्वारका पुग्दा तब। सत्राजितलाई बोलाएर त्यहीँ कृष्णजीले दिनुभयो मणि उसलाई उत लज्जितले। शिर उँधो निहुराएर अपराध गरे भनी चढाउँदो भो कृष्णमा मणि र सत्यभामा छोरी। भगवान श्रीकृष्णले नि त्यो मणि नलिएरै बिहा पनि गर्नुभयो सत्यभामा पत्नी स्वीकारेरै। यस बेलामा रुक्मिणीले त्यो बाँदरनीलाई ल्याएपछि के भन्छन् भन्दा अब चाहिँ जाम्बवतीलाई पाएपछि रुक्मिणीले बिन्ती गर्छिन्, ए तिम्रो हाम्रो बन्धन टुट्यो छिन्यो माया डोरी, हामीभन्दा मन पर्ने भालुकी रहेछ छोरी। तिम्रो हाम्रो बन्धन छुट्यो छिन्यो माया डोरी, हामीभन्दा मन पर्ने भालुकी रहेछ छोरी। हरि। अब 57औं अध्यायमा स्वामीले आज्ञा गर्नुहुन्छ, हे राजन, अन्तर्यामी श्रीकृष्णलाई थाहा पाए पनि व्यवहारका खातिरमा अक्रूर पठाई अनि लाहाको घरमा पारी पाण्डव दले भनी जब हस्तिनापुर जानुभयो कृष्ण बलराम तब। यतापट्टि अक्रूर कृतवर्माले शतधन्वा पापी सत्यधन्वा मलाई दिन्छु भनी नदिएरै ढाँटी मारिकन सत्राजितलाई मणि ल्याऊ भनी लोभका वशमा पर्यो अनि मार्यो शतधन्वाले। अनि सत्यभामा रुँदै रुँदै हस्तिनापुर गइन्, सत्राजित र मणिको खबर श्रीकृष्णमा गरिन्। सत्राजितलाई मारेपछि शतधन्वाले पनि रामकृष्णको डर मानी अक्रूरलाई दिएछ मणि। अक्रूर गए काशीतिर साथमा लिई मणि, रामकृष्ण दुवै लागे शतधन्वाका पछि पछि। अनि जाँदा जाँदा मिथिलाको एक उपवन आयो, शतधन्वाको घोडा लड्यो पैदलले त्यो भयो। रथमा बासौँ रथमा बस्नुहोस् भनिकन दाजु बलरामलाई आफू पिछा गर्नुभयो छोप्न शतधन्वालाई। थाक्यो अति शतधन्वा फेला पनि पर्यो, लडाइँ भयो फेरि त्यहाँ शतधन्वा मर्यो। खोज्नुभयो सारा शरीर कहीँ छैन मणि, गल्ती भयो भनिकन पश्चातापमा हरि। बलरामलाई भन्नुभयो मणि भेट्टाइन, बलरामले शङ्का गरे अहो छक्कै परिकन। हे स्यमन्तक मणिको माला अपार, कुरा काट्न हुन्न दाजु बानी सपार। दाजुले शङ्का गरेपछि दाजुलाई भन्नुहुन्छ श्रीकृष्णले, हे स्यमन्तक मणिको माला अपार, कुरा काट्न हुन्न दाजु बाली बानी सपार रे। सत्यभामालाई सोद्धाखेरि मणि पाइन भन्दा दाजु बलरामलाई मणि दिई पठाउनु भयो उता, मणि पाइन भन्दै आफू आउनुभयो यता। यस्तो खतलाए। अब भन्नुहुन्छ काशीतिर गएका अक्रूर मणि साथमा थियो, रोग व्याधि नलागेर राम्रो राम्रै भयो। बोलाउनु भयो अक्रूरलाई मणि लिई आए, सत्यभामाको हक मणिमा छ त्यो थाहा पाए। तर पनि सेवा गर्न गाह्रो हुन्छ राख्नु तपाईँले, पूजा गर्नु मणिको त राखी अक्रूरजीले। साँचो सत्य कुरा गरौँ सबले विचारेर, छुटेपछि मुखको वचन फर्किँदैन हेर। काटे डाली पलाउनेछ मन पलाउन गाह्रो, फाटेको मन सिलाउनलाई हुन्न सियो धागो। साँचो सत्य कुरा गरौँ सबले विचारेर, छुटेपछि मुखको वचन फर्किँदैन हेर। काटे डाली पलाउनेछ मन पलाउन गाह्रो, फाटेको मन सिलाउनलाई छैन सियो धागो। हरे हे सत्य सत्य सोचौँ सत्य साँचो गरौँ, पश्चातापमा नपरौँ हरि। अब 58 अध्यायमा भगवानलाई भगवान शुकदेवले भन्नुहुन्छ, हे राजन, पाण्डवहरू लाक्षा भवनबाट उम्किएर जब द्रुपद कहाँ आएका छन् सुनि बुझी तब सात्यकी आदि यादव साथमा कृष्ण पनि जानुभयो पाण्डवलाई भेट्छु त्यहीँ भनी। कृष्ण आएको देखिकन पाण्डवहरू उठे, अङ्कमाल गरिकन कुशल मङ्गल सोधे। मान्ने हुन् मेरा भनी श्रीकृष्णले पनि दण्डवतै गर्नुभयो युधिष्ठिर भीमलाई। अनि गर्नुभयो अङ्कमाल प्रिय अर्जुनलाई, नकुल सहदेवले ढोगे भगवान श्रीकृष्णजीलाई, ढोगे श्रीकृष्णजीलाई। प्रणाम गरिन् द्रौपदीले कुन्तीले कृष्णलाई, हृदयमा पुर्याएर सोधिन् माइती सबलाई। चातुर्मास भरि बस्छु म त अब यहाँ भन्नुभयो श्रीकृष्णले खुसी सबैजना। एकछिनको कुरा हो यो कृष्ण अर्जुन ती शिकार खेल्न वन गएका तिर्खा लागि अति। पानी पिउन नदीतिरमा अर्जुन एक्लै जाँदा देखे एक युवतीलाई प्रश्न केही गर्दा। सूर्यकी त छोरी हुँ म कालिन्दी हो नाउँ, तप गरी बसेको छु कृष्णपति पाउँ। खबर यो अर्जुनले भने कृष्णजीलाई, विवाह गरी ल्याउनु भयो कालिन्दीलाई। श्रीकृष्ण शरण परी बिन्ती गर्दा पाण्डवले विश्वकर्मा डाक्नुभयो आफ्नै तप बलले। पाण्डवहरू बस्ने एक महल बनाऊ भनी आज्ञा हुँदा विचित्रको महल बन्यो। अनि अग्निदेवलाई खाण्डव वन दिलाउन अब अराउनु भयो अर्जुनलाई गरौँ बृहत भोज। खाण्डव वनको भोजनबाट अग्नि खुसी भए, सेता घोडा चार अनि रथ धनुष दिए। त्यसै गरी अटुट शास्त्र अस्त्रले पनि नकाटिने एक ठोक्रो दिँदा भए उनी। जल्न लाग्दा खाण्डव वनमा मय दानवलाई बचाएकोले जल्नबाट त्यहाँ त उसलाई विचित्रको सभागृह बनायो र त्यही प्रदान गर्यो पाण्डवलाई बसिनुहोस् यहीँ। त्यो त्यही सभागृह हो दुर्योधन हिँड्दा जलमा थल थलमा जल देखि भ्रमित हुँदा।
थल भनी जलमा परी द्रौपदीहरू हाँस्दा कालको बीज उठ्यो त्यहाँ वैरभाव साच्दा। हे जलमा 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 जल थलमा जल जलमा थल हिँड्नु विचारेरै ख्याल नगरी हिँडेमा त ठेस त्यतिखेरै। उज्जैनकी राजकुमारी मित्रवृन्दाले त स्वामी वर्मा श्रीकृष्णलाई वरण गर्न खोज्दा उनका दाजु बिन्द अनि अनविन्द जब दुर्योधनका वश परी रोक्न लागे तब सबैका अगाडिमा उनलाई रथमा हाली हरण गरी ल्याउनु भयो वृन्दा राजकुमारी। नग्नजित राजा थिए कौशलको देशमा, उनकी एउटी छोरी थिइन् नग्नजिती नाम। जसले सात साँडेलाई एकै साथमा बाँध्ला उसैले नै नग्नजिती स्वयंवर गर्ला। जसले सात घोडालाई एकै साथमा बाँध्ला उसैले नै नग्नजिती स्वयंवर गर्ला। प्रतिज्ञा यो बाबुको सुनि श्रीकृष्णजी गई स्वयंवर गर्नुभयो साँडे बाँध्नु भई। दाइजो साथ ल्याउँदै गर्दा बाटो छेकी छेकी दुष्ट राजाले बाण चलाउँदा अर्जुनले रोकी। बाण वर्षा गरी उनले सबलाई हराएर लिकन आउनुभयो सबै तर्साएर। यसै गरी मन्द देशकी राजकन्या एक असाध्यै राम्री कन्या लक्ष्मणा नाम त उनको पनि स्वयंवरमा कृष्ण स्वयं पुगी हरण गरी ल्याउनु भयो श्रीकृष्ण एकैले नि। यस्तै गरी भौमासुरले एक पर्वतमा 16,100 कन्यालाई थुनी राखेकोमा जानुभई श्रीकृष्णले भौमासुरलाई मारी सबै कन्या ल्याउनु भयो पाणी ग्रहण गरी। हरि हे यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। हरि। 59औं अध्याय प्रारम्भ। मित्रहरू सुन्नुहोस् अब कथा भौमासुरको, श्रीकृष्णकै जीवन घटना यो नि अर्को। वरुणको छाता अनि कुण्डल अदितिमा देवताका मणिमाणिक्य लगी पर्वतमा राखिकन भौमासुरले कब्जा गर्यो भनी इन्द्र आई बिन्ती गरे कृष्ण चरण मुनि। भगवान श्रीकृष्ण आफ्नी पत्नी साथै पुग्नुभयो भौमासुरको राजधानीतिरै। गरुडमा सवार भई पर्वत किल्ला फोडी शङ्ख पनि बजाउनुभयो युगल ती जोडी। जलमा नै सुतेको थियो पाँच शिर शक्तिको नुर नामको दैत्य आई त्रिशूलले घोच्यो। बदलामा श्रीकृष्णले छोडी एक बाण तीन टुक्रा पारी त्यसको लिनुभयो प्राण। त्यसपछि ताम्र आदि मुरका सात पुत्र लड्न भनी आएका थिए यो अल भए अलपत्र। त्यहाँपछि भौमासुर आयो सेना साथ लड्दा केही नलागेर होसमा रहेन थाहा त। हुँदा हुँदा गरुडमाथि कृष्ण आकाशमा हात्तीमाथि रहिकन भौमासुर भुइँमा। लडाइँ भयो घमासान धेरै समयसम्म चक्र प्रहार गर्नुभयो पुग्यो परम धाम। भौमासुरकी स्त्री पृथ्वीले स्तुति गरिन् छोरा भवदत्तलाई अभय पाउँ भनिन्। अभय दिई श्रीकृष्ण छाता कुण्डली सत्यभामा साथै राखी स्वर्गमा नै गई। छाता कुण्डल फिर्ता गरी केही दिन रही इन्द्र शचीको सत्कार पनि ग्रहण त्यहीँ गरी। कल्पवृक्ष र पारिजातका वृक्ष बगैँचामा द्वारका ल्याउने इच्छा गर्छिन् पत्नी सत्यभामा। कृष्णले नि उखेलेर ल्याई गरुडासनमा राखी आउन लाग्नु भएको फर्की द्वारकामा। लैजान त्यो दिन्न यो भनी इन्द्र आए लड्न, बिचरा इन्द्र के सक्थे र प्रभुसँग भिड्न। हराएर इन्द्रलाई आइकन द्वारकामा सार्नुभयो वृक्षलाई सत्यभामाको बगैँचामा। हेरी हे पारिजात ल्याए द्वारकामा कृष्णले, पारिजात सारे द्वारकामा कृष्णले, पोखरी खनाए द्वारकामा कृष्णले, पोखरी खनाए द्वारकामा कृष्णले। हरि। अब एक दिन भगवान श्रीकृष्णलाई अब मिठा मिठा कुरा गर्ने इच्छा लाग्यो तब।
आफ्ना तेलले सबै चिज झलमल्ल पारी शोभा बढाई प्रसन्न भई ठट्टा इच्छा गरी बस्नुभयो उहाँ रुक्मिणीका पलङ्गमा। भन्न लाग्नुभयो कुरा हे लक्ष्मी सुन, राजकुमारी रुक्मिणी तिमी अति राम्री, लोकपाल राजाहरू ठुला पराक्रमी, राजाहरू सबैजना तिमी पाउन निम्ति लालयित कति थिए आत्तिएका कति। तिम्रा दाजु रुक्मिणीले शिशुपालै ताकी बिहा गर्न ठिक्क पार्दा ती सबै छोडी। म जस्तो गोठालोलाई रुचायौ नि किन, के नै छ र मसँग न सम्पत्ति न त धन। पराक्रमी केही नभएको ऐश्वर्यले हीन, राजाको डर मान्ने अनि गतिविहीन। समुद्रमा आई बस्ने यस्तालाई रोजी, तिमीले त गल्ती गर्यौ वरण मलाई गरी। बुद्धि तिम्रो भएन नि इज्जत नि रहेन, होस तिमीले नपुर्याउँदा सन्तोष तिमीलाई भएन। म गरिब छु मेरो सेवा गरिबैले गर्छन्, गोठालोलाई गोपिनी नै सुहाउने हुन्छन्। तिमी एक भिखारीले केही भन्दैमा वरण मलाई गरिहाल्यौ पार्यौ नि फन्दामा। हेर्दा होलान् तिमीलाई साथीभाइले पनि, तुच्छ दृष्टि राखी राखी तिमीलाई नै अति। अझै केही बिरेको छैन यो जानिकन, आफू योग्य राजालाई वर रोजिकन। इज्जत थाम मैले त हो त्यस्तै त्यस्तै, शिशुपाल दन्तवक्र अझ यस्तै यस्तै। तिम्रो दाजु रुक्मी समेत मेरो शत्रु हुँदा, हरण गर्ने तिमीलाई सेखी तोड्न चाहँदा। यो त तिमीले नसोच है तिम्रा निम्ति होइन, मलाई त स्त्रीपुत्र धनको इच्छा छैन। उदास छु उदासलाई छाडी जानु राम्रो, जाने भए जाऊ अब नहोस् है नराम्रो। आफ्ना प्रिय पतिकै वचन नसकिँदै लगलग कामी रुक्मिणीले शरीर कम्पाउँदै आँसुहरू झारिन् धेरै भयभीतै भइन्, थरथरी हुँदा हुँदै बेहोस भई ढलिन्। यस्तो अवस्थादेखि पलङ्गबाट झरी सिमलिली केश अनि पोसाक उठाएर फेरि थुमथुमाउँदै भन्नुभयो, हे प्राण प्यारी, रिसले होइन म तिम्रो तिमी प्यारी मेरी। मिठा मिठा कुरा सुन्न तिम्रै मुखबाट गरेको हुँ यस्तो ठट्टा ख्याल तिमीले राख। हाँसखेल गर्नुमा छ गृहस्थीको सुख, ख्याल ठट्टाले बिर्सिन्छन् गृहस्थीका दुःख। यस्तो आज्ञा पाएपछि रुक्मिणीले पनि हजुरका कुरा अति साँचा छन् नि भनी, ब्रह्मादिका मालिक हजुर हजुर बराबर छैनन् कोही संसारमा छन् हजुरकै भर। भन्नुभयो समुद्रमा बसेको छु भनी, शब्द स्पर्श रूप रस गन्ध राजा मानी। विशाल यो शरीरमा आत्मा समुद्रले सबैभित्र रमण गर्ने उदासी हजुरले। मेरा उप प्रेम गर्नु मात्र खालि दया, यसैमा नै सन्तुष्ट छु पाइ प्रभुको माया। हेरी ए हाँसखेल गरी गरी खुसी हामी बनौँ, दुःख पिर बिर्सिएर संसारलाई चिनौँ। ए हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी करकराको पानी। मेरो मेरो भन्दै सबै मेरो कोही छैन, एक्लै आयौँ एक्लै जाने लानु केही छैन। माता पिता भाइ बन्धु दुई दिनको मेला, आखिरमा पर्नुपर्ने यमराजका फेला। हे सत्य गरौँ बाँचुन्जेलसम्म नमरे पनि हुनेछ सम्झना। ए को को थियौँ किन आयौँ कता जानुपर्छ, सबैले नै आत्मालाई ईश्वर मान्नुपर्छ। शरीर पनि छुटी जान्छ जल्छ चितामाथि, कोही पनि हुन्न त्यो बेलामा कसैको साथी। हरि हे सत्य गरौँ बाँचुन्जेलसम्म नजहाँ गए नि हुनेछ सम्झना। हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।